म चाहिँ यहाँ मेसिन लगेर जाँदै थिएँ। यस्तो एरिया छ यहाँ है, यस्तो एरिया छ नि। अनि मेसिनमा चाहिँ हल्का प्रब्लम आयो क्या। ल हजुर, टक्कसँग मेरो चाहिँ खाना रेडी, तरकारी, दाल, भात टक्कसँग सबै रेडी भइसक्यो। खोर्सानी पनि छैन। मान्छेको जिन्दगी केही छैन है गाइजहरू, हेर्नुहोस्। सके आजदेखि यो को मान्छे हो? उहाँ पारी एकजना, यता वारी एकजना। सो हेलो नमस्ते गाइजहरू, के छ तपाईँको हालखबर? सायद सन्चै हुनुहुन्छ होला, म पनि सन्चै छु। आज बिहान बिहानै सबैजनालाई गुड मर्निङ भन्दै मेरो ब्लग स्टार्ट गर्न चाहन्छु। आजको ब्लग चाहिँ डाइरेक्ट म गाडीबाट स्टार्ट गरिरहेको छु है हजुर। टक्कसँगले हामी चाहिँ ड्युटी जाने क्रममा छौँ। अनि म चाहिँ यहाँनिर अगाडि सिटमा बसेर तपाईँहरूलाई स्वागत गर्दैछु। पछाडि त कोही पनि छैनन् हुनु पनि होइन। अब हामी चाहिँ सर र माझीटारतिर जाँदैछौँ। अनि हिजोअस्ति अलिकति अगाडिको भिडियोमा चाहिँ म माझीटार पुगेर पनि फर्केको थिएँ, तर फेरि हिजो चाहिँ माझीटार मेसिन लिएर गइसकेको छु है। त्यो चाहिँ मैले भिडियो बनाइनँ, किनभने कतिचोटि देखाउनु तपाईँहरूलाई एउटै कुरा भन्ने हुन्छ नि त होइन। त्यसै कारणले चाहिँ हजुर मैले त्यो भिडियो बनाइनँ। अनि आज हामी काममा जाँदैछौँ सरर। ल त हजुरहरू, म चाहिँ टक्कसँगले मेसिनमा आएर पनि मेसिन सेसिन रेडी गरेर पनि लागेँ है अब काम गर्नेतिर। ए, माझीटारको पुल हेर्नु है, यसको मुनिबाट छिर्नुपर्ने म। ढुङ्गा फेरि बढी भएर के कान्द्राङ कन्द्राङ गर्छ यार। पुल माथि पुल, पुल मुनिदेखि छिर्नुपर्ने हुन्छ। सरर मोटर चढेर यो छिराउने, यसमा त अलिक छिर्दैन क्या मेसिन पनि यार। हो, पुलमुनि छिरो है मेसिन, पुलमुनि छिरो। पुल कत्रो चाहिँ रहेछ त यार। आम्मामामा, त्यो मुनि हेर्नु पिलरहरू कत्रो कत्रो छ। ढुङ्गा तर के साह्रो रहेछ यार। पुलमुनि छिरो है गाइजहरू, पुलमुनि। म चाहिँ यहाँ चाहिँ किन आएको भने ग्राभेल उठाउन आएको है, टिप्परमा ग्राभेल उठाउने हो यहाँ। बाटो चाहिँ तर खोलाको ढुङ्गै ढुङ्गा, के अप्ठ्यारो छ हौ। म चाहिँ यहाँ मेसिन लगेर जाँदै थिएँ। यस्तो एरिया छ यहाँ है, यस्तो एरिया छ नि। अनि मेसिनमा चाहिँ हल्का प्रब्लम आयो क्या। पानी लिन म जाँदैछु। के प्रब्लम आयो भन्दाखेरि चाहिँ हिटको सिग्नल देखाइरहेछ, अनि त्यसपछि टी गरेर आवाज आएको गर्छ यार। कति धेरै बोतलहरू रहेछ, सबै यो बोतलहरू बट्टुलै, यिनीहरू बोतल बट्टुलै पानी ल्याउनु पऱ्यो क्या यतातिरदेखि। खोला हेर्नु न कस्तो राम्रो। कस्तो अहिले त मिनरलको बोतलको पनि यो सानो हुन्छ यार। ए, अब पानी यसमा लिएर जाने हो अनि हाल्नुपर्छ गाइजहरू। माझीटार आउनु बित्तिकै के हो अनि आवाज लागिगयो त यार। यस्तो छ पुल हेर्नु न, खोला यस्तो छ, चिसो पानी अब यहाँनिर भर्ने हो टक्कसँगले गाइजहरू। पानी चाहिँ हालियो, अब हेरौँ के हुन्छ। यहाँनिर डिस्प्लेमा कराएको कराएकै गर्छ क्या। अब लाग्न चाहिँ लागौँ गाइजहरू है। हामी जानुपर्ने चाहिँ उहाँ तल तल तल, यहाँदेखि 500 मिटर भनेको छ होइन। यहाँदेखि यहाँसम्म 100, 200, 300, 400, 500, 500 मिटर भनेपछि तल निकै टाढै जानुपर्छ यार हामी। खोलामा त के साह्रो उफारेको हौ, आम्मामा, कान्द्राङ गुन्द्राङ गरेर अलिक। रोड, रोड, रोड। ल है त, म चाहिँ अहिले यस्तो ठाउँमा आइसकेँ गाइजहरू सबै।
बगरै बगर भएको ठाउँमा आइसके। यहाँ पनि एउटा मेसिन चल्दै रहेछ, हुन्डाई रहेछ। यहाँ चाहिँ वीरेन श्रेष्ठको मेसिन हो यो चाहिँ। टक्कसँगले हजुरहरू यहाँनिर चाहिँ आयो। अब म यहाँ बसेर के गर्ने, 500 मिटर जति पर जा भन्यो, 500 मिटर यतैतिर होला। अनि मेन भनेको अब यहाँनिर बोसहरू कोही आउनु भएको छैन, अनि मलाई केही देखाएको छैन, फोनबाट मात्रै भन्छ यसो यसो गर भनेर। म कहाँबाट गर्नु होइन, भरे गाली खाने काम त छैन मेरो। टक्कसँगले हजुरहरू यहाँनिर आयो। अब भनेको मेसिन एकछिन राखियो। अब एकैछिनपछि अब बोसले के भन्छ फोन गर्ने हो, अनि त्यसपछि कामको सुरुवात हुन्छ होला हजुरहरू। मेसिन यता पनि चलिरहेछ है, ग्राभेल धमाधम बोकिरहेछ। अनि यता पर्छ तेह्रथुम, यता पाँच थरै हो, यता चाहिँ फिदिम यता माथि। यो चाहिँ पाँच थरको माझीटार हो है, त्यो कुरा त मैले भन्नै बिर्सेछु हजुरहरूलाई टक्कसँगले। बोसहरू कोही नआएको कारण म आफै काम गर्न थालेँ है हजुरहरू, टक्कसँगले गर्नै पर्यो। फोनबाट भन्नुहुन्छ कि गर्दै गर म आउँछु भन्नुहुन्छ। ए। यो चाहिँ सबै एक ठाउँ बनाएर अनि स्क्यान गरेर यसलाई सबबेस बनाउनु पर्ने गाइजहरू। मेरो काम चाहिँ त्यस्तो हो होइन। हजुरहरू मेरो चाहिँ खाना पनि आयो गाडीमा टक्कसँगले। हर्केसमा आएछ खाना, स्कर्पियो आइपुग्यो। यसलाई पखाल पुखाल गरेर कस्तो छ पानी कता छ हौ, गाह्रो छ नि परदेशको जिन्दगी। आज मेरो पिकनिक हुने भयो, आज पिकनिक हुने भयो। पानी चाहिँ कुन हो? यो एउटा छ, यही त होला नि पानी। ल हजुर, टक्कसँग मेरो चाहिँ खाना रेडी, तरकारी दाल भात टक्कसँग सबै रेडी भइसक्यो। मेरो चाहिँ खाना अब स्टार्ट गर्ने बेला भयो। छो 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 छो, जति पनि खोलामा लडी मरेका सबै नि सबैलाई लु चढाइदिएँ है मैले। मलाई केही हुनु भएन, बिरामी हुनु भएन। मैले आज खोलामा पिकनिक खाँदैछु। खोर्सानी पनि छैन, पिरो चाहिँ कम हुने हो। क्यामेरामा कतिको मजाले देखिरहेको छ हजुरहरू। उठी उठी भात हानिरहेको छ। आज कोही पनि छैन, एक्लै भात पनि खाइ भयो। त भात पनि खाइसक्यो, अब एकछिन रेस्ट गर्ने हो आनन्दसँगले, अनि काम धमाधमा हान्ने हो हजुरहरू।
मेरो चाहिँ काम हुँदैछ है गाइजहरू, काम हुँदैछ। मान्छेको जिन्दगी केही छैन है गाइजहरू, हेर्नुहोस्। सके आजदेखि यो को मान्छे हो? उहाँ पारी एकजना, यता वारी एकजना। सके। अनि फाइनली आज हामी चाहिँ काम सकाएर लाग्यो अब। यो केही भन्नु छ ठाकुर गुरु? रुगाले भेटेर बुढोलाई फुल हेरौँ आमा। ल आजको भ्लग इन्ड अब।